नमस्कार, व्यक्ति विषय र विशेषको आजको यो सन्दर्भ संवादमा पनि तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। सबभन्दा पहिले आज संसारका तमाम हिन्दू धर्मावलम्बीहरू जसले माता तीर्थ औँसी या आमाको मुख हेर्ने औँसीलाई एक विशेष दिनका रूपमा मान्दछन्, उनीहरूले आज आफूलाई जन्म दिने आमा र आफूले मानेका आमाप्रति श्रद्धा व्यक्त गरेर, सम्मान गरेर आमासँग अझ बढी आमाप्रतिको जिम्मेवारी निर्वाह गर्ने प्रतिबद्धता गरेर मनाउने आजको दिन, जसका आमाहरू सशरीर भौतिक रूपमा उपस्थित हुनुहुन्न, विभिन्न देव मन्दिरहरू गएर काठमाडौँको माता तीर्थ लगायतका ठाउँहरूमा आमालाई सम्झने, तर्पण दिने र आमाको सपना साकार गर्ने प्रतिबद्धता व्यक्त गर्ने प्रचलन छ। आजको दिनमा सम्पूर्ण आमाहरूप्रति र सबभन्दा ठुली आमा नेपाल आमाप्रति एकपटक नमन गर्न चाहन्छौँ आजको दिनमा। दोस्रो, आज वैशाख 11 गते आजैको दिन नेपालमा लोकतन्त्र स्थापना भएको थियो। लोकतान्त्रिक आन्दोलन जसलाई भाग 2 भनिन्छ, 2062-63 सालको आन्दोलन, जुन आन्दोलन चैत्र 24 गते आरम्भ भएर 19 दिनसम्म तात्कालीन सात दल, नागरिक समाज र युद्धरत माओवादी बीचमा हातेमालो गर्दै राजाको निरङ्कुश शासन विरुद्ध जनता लडेका थिए, सडकमा उत्रिएका थिए, दर्जनौले शहादत प्राप्त गरेका थिए। त्यो दिन आजै हो जुन दिन तात्कालीन राजा ज्ञानेन्द्रले संसद पुनर्स्थापना गरेर लोकतन्त्रको लागि बाटो खुला गरेका थिए, जुन मार्गबाट नेपालमा पहिलो पटक ऐतिहासिक रूपमा संविधान सभाको निर्वाचन सम्पन्न भएको थियो। नेपाल धर्मनिरपेक्ष देश हुँदै नेपाल गणतान्त्रिक सङ्घीय लोकतान्त्रिक गणतन्त्र बन्न सम्भव भएको हो। तर सङ्घीयता लागू भइसके पछाडि, गणतन्त्र आइसके पछाडि जो प्रकारको परिदृश्य देखिएको छ, साँच्चै नै त्यो आन्दोलनमा शहादत प्राप्त गर्ने, त्यो आन्दोलनमा ऊर्जाशील रूपमा सहभागी भएर घाइते हुने या जीवित शहीदका रूपमा रहने मुकेश कायस्थ जस्ता अनेक मान्छेको आँखामा चाहिँ यति बेला आँसु छ। त्यसलाई पुछ्न राजनीतिक नेतृत्व र समग्र राज्य प्रणाली चिन्तित हुनुपर्ने दिन छ। आज दोस्रो सन्दर्भ अनुरोध गर्यौँ। आजको कुराकानीमा चाहिँ हामी सरकारले पछिल्लो पटक दुईवटा अध्यादेश ल्यायो। एउटा चाहिँ राजनैतिक दल विभाजन गर्न पाउने, परिवर्तन गर्न पाउने, गठन गर्न पाउने जे व्यवस्था सम्बन्धी अध्यादेश सरकारले ल्याएको थियो, त्यो अध्यादेशका सम्बन्धमा विभिन्न कोणबाट टिक्का टिप्पणी भइरहेको छ। खास गरी सत्तारूढ घटक नेकपाकै केही नेताहरूले त यो गैर संवैधानिक भएको, राष्ट्रपतिले समेत हतारो गरेको, सरकारले आफ्नो दल र समग्र राजनीतिक प्रणालीमाथि नै व्यङ्ग्य गरेको आरोप लगाएका छन्। नेकपाका केही स्थायी समिति सदस्यहरूले यो अध्यादेश पास हुनै नदिने, यसका विरुद्ध आफूहरू लडी छाड्ने प्रतिक्रिया पनि दिएका छन्। यसैगरी संवैधानिक परिषद गठन तथा कार्यविधि सम्बन्धी जो प्रकारको अध्यादेश आयो, यो पनि गैर संवैधानिक भयो, लोकतन्त्रको मूल्य र मान्यता विपरीत भयो भनिएको छ। सामान्यतया मन्त्रालयगत रूपमा विधेयक लैजाँदा, ऐनको मस्यौदा लैजाँदा, कानुनहरू लैजाँदा तत् मन्त्रालयले आफ्नो तर्फबाट लैजाने गर्दछ। खास गरी कानुन मन्त्रालय बिना, कानुनको राय बिना त कुनै पनि अध्यादेशहरू अगाडि बढ्दैनन् नै। नेपाल सरकारका कानुन मन्त्री डाक्टर शिवमाया तुम्बाहाम्फे, जो आफैमा हिजो उपसभामुख भएर मुलुक हाँकिसकेको नेता हुनुहुन्छ, अहिले कानुन मन्त्री हुनुहुन्छ, नेकपाको नेता पनि हुनुहुन्छ, उहाँकै अग्रसरतामा उहाँले नै मन्त्री परिषदमा लगेर यो अध्यादेश पारित भएको छ, राष्ट्रपतिबाट जारी गरिएको छ। यति धेरै यो विषयमा टिक्का टिप्पणी किन? के साँच्चै नै यो गैर संवैधानिक छ? साँच्चै नै के यो गैर कानुनी छ? साँच्चै नै यो अध्यादेश सरकारले फिर्ता लिन्छ? साँच्चै नै यो संसदमा गए पछाडि अध्यादेश फेल भयो भने सरकारको नैतिक हैसियत के हुन्छ? आज हामी कानुन मन्त्री डाक्टर शिवमाया तुम्बाहाम्फेसँग कुराकानीका लागि व्यक्ति विषय र विशेषमा जोडिएका छौँ। मन्त्रीज्यू, स्वागत छ।
धन्यवाद।
सबभन्दा पहिले त लकडाउनमा छौँ हामी, त्यही कारणले पनि तपाईँ पनि घरमा बसेर, हामी चाहिँ स्टुडियोमा बसेर यो प्रविधिको प्रयोग गरेर कुराकानी गरिरहेछौँ। पक्कै व्यस्त हुनुहुन्छ, कसरी दिन बित्या छ?
दिन मेरो नियमित रूपमा पहिलेभन्दा थोरै परिवर्तन भएको छ मेरो दिन व्यतीत गर्ने स्टाइल। पहिले म धेरै अफिसमा गएर अफिसियल कामहरू गर्नु पर्थ्यो, त्यहीँ गएर गर्थेँ र अहिले म कतिपय कुरा टेलिफोनबाट गर्दा निर्देशन दिँदा हुने कुराहरू यहीँबाट गर्छु र बाँकी काहीँ त्यस्तो हस्ताक्षरै गर्नुपर्ने छ भने कहिलेकाहीँ फाइल यहीँ मगाएर गर्छु र कुनै मिटिङ नै परिहाल्यो इमर्जेन्सी भनेर भयो भने म मन्त्रालयतिर गर्छु र जान्छु र त्यहाँ मिटिङमा एटेन्ड गर्छु। बाँकी आफ्नो काम घरमा बसिरहन्छु, काम गरिरहन्छु।
तपाईँ लेखपढमा अलि बढी लाग्ने मान्छे, लेख्न त अझै बढी चाहिँ रुचाउने मान्छे, मन्त्री भएपछि मान्छे असाध्यै व्यस्त हुन्छन्, लेखपढ गर्न कम पाइन्छ भन्ने थियो। लकडाउनले लेख्ने र पढ्ने अवसर चाहिँ अलि बढी जुराइदियो कि?
यसमा कहिलेकाहीँ कसो लेख्ने कुरा कस्तो हुन्छ भने कुन विषयमा प्रवेश गरेर लेख्छु भन्ने विषय हुनसक्छ। र अहिलेको सन्दर्भमा लकडाउन भए पनि धेरै समय यसो बाहिरबाट हेर्दा धेरै समय उपलब्ध भए पनि हाम्रो अहिलेको दिनचर्या भनेको धेरै यो कोरोना भाइरस विरुद्धमा लड्नको निम्ति हामीले हाम्रो ठाउँबाट, हाम्रो मन्त्रालयबाट र सिङ्गो सरकारबाट के गर्नुपर्छ भन्ने विषयमा धेरै केन्द्रित भएर त्यहाँ आफ्नो समय दिनुपर्ने हुन्छ, जसको कारणले गर्दा छिट्टै एउटा अथवा अर्थात् छुट्टै एउटा विषयवस्तुमा म केन्द्रित भएर लेख्छु भनेर त्यसरी आफ्नो लेखन कार्यलाई चाहिँ अगाडि बढाएको अवस्था छैन अहिले।
किनभने केन्द्रित गर्न पाइँदैन, केन्द्रित भएर अलि लामो समय दिएन भने त लेख त तयार त हुँदैन, त्यो पनि अर्को अप्ठ्यारो त भयो।
हो हजुर।
जस्तै आज एउटा विशेष दिनमा तपाईँसँग कुराकानी गरेका छौँ, एउटा नभनौँ अझ दुईटा, एउटा आज आमाको मुख हेर्ने दिन हिन्दू धर्म संस्कार अनुसार, अर्को आज लोकतन्त्र दिवस अर्थात् वैशाख 11 गते। कानुन मन्त्रीसँग नेपालको लोकतान्त्रिक आन्दोलनमा अझ तपाईँको आफ्नै पिएचडीको कुरा गर्ने भने त महिला आन्दोलन, यो सबै हिसाबले पनि आज यो महत्त्वपूर्ण समयमा तपाईँसँग जोडिएका छौँ, के भन्न चाहनुहुन्छ?
यसमा आज आमाको मुख हेर्ने दिन यो हाम्रो परम्परागत हाम्रो संस्कार एउटा संस्कृति हो, यसलाई हामीले मान्नै पर्छ र हामीले हाम्रो जन्मदाता जन्म दिने आमालाई सम्झिनै पर्छ। मैले व्यक्तिगत रूपमा भन्दा मैले मेरो आमा पहिले नै गुमाइसकेको, तर पनि मेरो आमालाई सम्झन्छु। जुन आमाले जन्माएर यो अवस्थासम्म पुर्याउने एकदम महत्त्वपूर्ण भूमिका मेरो आमाको थियो, त्यसैले मेरो आमालाई सम्झिन्छु र नेपालका सबै आमालाई सम्झिन्छु जसले एकदम राम्रो छोराछोरी जन्माएर देशको निम्ति काम गर्न सक्ने अवस्थामा पुर्याइदिएका ती सम्पूर्ण आमाहरूलाई म सम्झना गर्न चाहन्छु।
लोकतान्त्रिक आन्दोलन र लोकतन्त्र दिवसको विषयमा के भन्नुहुन्छ?
लोकतन्त्रको दिवसमा जो आफ्नो आमाले, हाम्रा आमाले यो लोकतन्त्रको निम्ति लड्नको निम्ति जन्माएर हुर्काएर त्यो खालको वातावरण दिने हाम्रो आमा त सम्झिहाल्छौँ हामीले। र लोकतन्त्रको सन्दर्भमा हामीले यो लोकतन्त्र ल्याउनको निम्ति कति दुःख गर्यौँ भन्ने कुरो सर्वविदितै छ र लोकतन्त्रको निम्ति हामीले दुःख गरे अनुसार त्यो लोकतन्त्र हामीले अहिले प्राप्त गरेका छौँ, सोही अनुसार हामी अगाडि बढ्न पाएका छौँ र हामीले हाम्रो अधिकार अर्थात् नेपालमा नेपालीहरूले आफ्नो अधिकारलाई यो संविधानमै सुनिश्चित गर्न, लिपिबद्ध गर्न पाएर हामीले धेरै अधिकारलाई उपयोग गर्न सकेका छौँ। यसमा पनि विशेष गरेर महिलाहरू जसले पहिलेभन्दा धेरै अधिकारहरू संविधानमा सुनिश्चित गर्न पाएको कारणले गर्दाखेरि महिलाहरू अलिक सहज ढङ्गले अगाडि बढ्न सकेको अवस्था छ। र सिङ्गो मुलुकमा अहिले सबै राजनीतिक दलहरू पनि आफ्नो गतिविधिलाई एकदम स्वतन्त्र ढङ्गले काम गर्न, स्वतन्त्र ढङ्गले गतिविधि गर्न पाइरहेको छैन। कुनै एकताको यस्तो थियो कि हामीले राजनीतिक र पनि उच्चारण गर्न पाउँदैनथ्यौँ र मैले मेरो अधिकारको कुरा गर्न पनि मैले पाउँदिनँ थिएँ। मैले मेरो अधिकारको कुरा गर्दा म अथवा कुनै पनि नेपाली नागरिक चाहिँ जेलमा बस्नुपर्ने अवस्थाबाट हामी अगाडि बढेर अहिले स्वतन्त्र ढङ्गले आफ्नो कुरा राख्न, आफ्नो अधिकारको कुरा गर्न पाउने अवस्थामा यो लोकतन्त्रले पुर्याएको छ। त्यसैले यो लोकतन्त्र ल्याउनको निम्ति सबै जो जो शहादत प्राप्त गर्नुहुने हाम्रा एकदम सम्झिन पर्ने व्यक्तिहरू हुनुहुन्छ, जो शहादत प्राप्त गरिसक्नु भएको छ, उहाँलाई हामीले भाव र श्रद्धाञ्जली अर्पण गर्नै पर्छ, सम्झनै पर्छ, उहाँलाई सम्मान गर्नै पर्छ। र त्यसको निम्ति घाइते बनेका जो घाइते हुनुहुन्छ उहाँलाई पनि हामीले सम्मान गर्नै पर्छ। उहाँहरूले आफ्नो जीवन बलिदान नगरेको भए, उहाँहरूले त्यस्तो धेरै कामहरू नगरिदिएको भए र हामीले पनि उहाँहरूलाई सहयोग नगरेको भए, हामी छुट्टा छुट्टै भइदिएको भए आज हामी जसरी लोकतन्त्रको हामीले कुरा गरिरहेको छौँ यो कुरा गर्ने अवस्थामा हुनै थिएनौँ। त्यसैले प्रत्यक्ष अप्रत्यक्ष रूपमा संलग्न लोकतन्त्र प्राप्तिको निम्ति संलग्न सम्पूर्ण व्यक्तित्वहरूलाई म सम्मान गर्छु, उहाँहरूलाई एकदम आदर गर्छु र आजको दिन त्यसरी म सम्झिरहन्छु।
लोकतन्त्रका लागि लडेका तपाईँहरू जस्ता धेरै मान्छेहरू प्रत्यक्ष परोक्ष रूपमा सहभागी, धेरैको योगदानबाट लोकतन्त्र आयो। त्यही लोकतन्त्रको जगमा गणतन्त्र, संविधान सभा, सङ्घीयता हुँदै हामी यहाँसम्म आयौँ। तर अहिले तपाईँकै पार्टीका नेताहरूले समेत यो सरकार लोकतन्त्र विरोधी भयो, लोकतन्त्रको मर्ममाथि यो सरकारले आक्रमण गरिरहेछ। पछिल्लो दृष्टान्त चाहिँ यो दुईटा अध्यादेश हो, गैर संवैधानिक गैर लोकतान्त्रिक हरकतमा यो सरकार लाग्यो भन्छन्। 15 वर्ष लोकतन्त्रका लागि जेल बसेको मान्छे प्रधानमन्त्री हुनुहुन्छ, तपाईँहरू जस्ता मान्छे हुनुहुन्छ, किन त्यस्तो भएको?
अनि तपाईँले सही कुरा बताउनु, लोकतन्त्रको निम्ति अहिलेको हाम्रो सम्माननीय प्रधानमन्त्री जेल बस्नुभएको हो, उहाँ सँगसँगै अरू धेरै जेल बस्नु भएको छ। लोकतन्त्रकै निम्ति काम गर्दाखेरि म पनि जेल परेकै हो, तर त्यो धेरै बाहिर चर्चा गरिरहनु परेन, तर हामीले योगदान गरेका छौँ। र यति गरेर अरू व्यक्तित्वहरू, यो कम्युनिस्ट पार्टीमा आबद्ध व्यक्ति मात्रै होइन कि अरू व्यक्तिहरूले पनि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ। र अहिले हामीले जुन तपाईँले प्रसङ्ग उठाउनु भएको छ, यो अध्यादेश गैर संवैधानिक भयो, गैर कानुनी भयो भन्ने प्रसङ्ग उठेको छ भन्नुभयो, वास्तवमा यो संवैधानिक नै हो। किनभने हामीले कुनै पनि अध्यादेश अर्थात् सरकारले, अहिलेको नेतृत्व गरिरहेको नेकपाले नेतृत्व गरेको सरकारले मात्रै नभएर कुनै पनि सरकारले योभन्दा अगाडिको कुरा पनि हामी हेर्न सक्छौँ, त्यहाँ पनि अध्यादेश जारी भएको थियो नि त। अध्यादेश जारी गर्दा कहिले पनि संविधान विपरीत गरेर संविधानभन्दा गैर संवैधानिक रूपले अध्यादेश जारी थिएन। र अहिलेको हकमा कुरा गर्ने भने नेपालको संविधानको धारा 114 मा अध्यादेशको व्यवस्था गरिएको छ। त्यो अध्यादेशको व्यवस्था गरिएको छ। अहिलेको सङ्घीय संसदको दुवै सदनको बैठक नचलिरहेको अवस्थामा कुनै पनि बेला, कुनै पनि अवस्थामा, कुनै पनि विषयमा सरकारले आवश्यक ठान्यो भने अध्यादेश ल्याएर मन्त्री परिषदले सिफारिस गरेर सम्माननीय राष्ट्रपतिज्यूकोमा पठाएर त्यहाँबाट अध्यादेश जारी हुन्छ भन्ने संविधानमा व्यवस्था गरिएको छ। सोही संविधानको धारा 114 लाई टेकेर अहिलेको सरकारले अध्यादेश अगाडि बढाएर
होइन, अध्यादेश ल्याउने अधिकार त सरकारलाई भयो माननीय मन्त्रीज्यू, सरकारले ल्यायो पनि, संसद नचलेको बेलामा अध्यादेशै ल्याउने हो, भोलि संसदमा लैजाने कुरा त रह्यो। तर जे अध्यादेश खास गरी संवैधानिक परिषद गठन सम्बन्धी तपाईँहरूले ल्याउनु भयो, हिजो नेकपा एमाले लडेर नै त्यसमा प्रमुख प्रतिपक्षी दलको नेता अनिवार्य हुने व्यवस्था राखेको, आफ्नै मान्यता विपरीत अहिले गणपूरक सङ्ख्या पुर्याउने गरी ल्याउनु भयो, तपाईँहरूको अडान हुँदैन पनि भनेका छन्।
त्यसैले यो अध्यादेश संविधान अनुसारै छ भन्न खोजेको। त्यसैले संविधानमा व्यवस्था भएको कुरालाई सरकारले कार्यान्वयन गराउँदाखेरि गैर संवैधानिक भयो भन्ने कुरो यसको कुनै तुक छैन, यसको कुनै औचित्य छैन भन्ने कुरा मात्रै भन्न खोजेको एउटा। र अर्को कुरो यहाँले जुन संवैधानिक परिषदको कुरा उठाउनु भएको छ, संवैधानिक परिषदमा जुन गणपूरक संख्याको कुरामा अलिकति परिमार्जन गरिएको अवस्था छ। हामीले योभन्दा अगाडि अर्थात् हामीले मैले कुन अर्थमा भने म पनि जति बेलासम्म हामी संवैधानिक परिषदको बैठक बस्थ्यौँ त्यति बेलासम्म म उपसभामुखको हैसियतले त्यहाँ एउटा सदस्यको हैसियतले त्यो संवैधानिक परिषदको मिटिङमा म गएको कारणले गर्दाखेरि हामीले त्यो 6 जनाको टिमलाई हामीले भन्न खोजेको, त्यो टिममा जुन संवैधानिक परिषदको जम्मा 6 जना हुन्थ्यो, 6 जना मध्ये हामी त्यहाँ बैठक बस्दाखेरि प्राय धेरै बैठकहरूमा विपक्षी दलको नेताको उपस्थिति हुँदैन थियो। हामी पर्खेर बस्थ्यौँ तर उहाँ आउनुहुन्न थियो। हामी गएर बैठकमा बस्थ्यौँ, उहाँ आउनुहुन्न थियो, फोन गर्दाखेरि म बाहिर छु भन्नुहुन्थ्यो। यसरी अड्किरह्यो। यो यथार्थ कुरो हामीले बुझ्नुपर्छ र भन्नु पनि पर्छ। र अहिलेसम्म हामीले यो संवैधानिक परिषदको बैठकमा प्रमुख प्रतिपक्ष दलको भूमिका के रह्यो अथवा जो सदस्य बन्ने जुन सभापतिज्यू हुनुहुन्थ्यो उहाँले भूमिका के निर्वाह गर्नुभयो भन्नेतिर पनि हामीले हेर्न पर्छ। मैले यसो भनिरहँदा तपाईँलाई अहिले लाग्न सक्छ सत्ता पक्ष सरकारको मान्छेले यसो भन्यो भन्नुभन्दा पनि हामीले वास्तविकता कुरा बुझ्नुपर्छ र वास्तविकता कुरा जनतालाई हामीले सम्प्रेषण गर्नुपर्छ, वास्तविक कुरा भन्नुपर्छ। त्यसैले यो अवस्थामा हामीले संवैधानिक परिषदको बैठक बस्न पनि एकदम असहज भयो। एउटा कुरा मैले यति भनिरहँदा तपाईँले फेरि क्रस क्वेसन गर्न सक्नुहुन्छ, यो विपक्षी दलको नेतालाई बाइपास गर्न खोजेको हो कि भन्ने खालको धेरै जिज्ञासा तपाईँको हुन सक्छ।
हो, सबभन्दा बढी चाहिँ एक दलीय बनाउन खोज्नुभयो।
मैले
विपक्षी दल हुँदा लोकतन्त्रको चाहिँ एउटा मिठास भनेको समावेशिता हो, सहभागिता हो, संवैधानिक अङ्गमा नियुक्त गर्ने भने सबैले सहमतिमा गर्दा त्यो निष्पक्ष हुन्थ्यो। एकहोरो गर्न खोज्नुभयो, त्यसलाई कतिपयले अधिनायकवाद भने।
यसैलाई म तपाईँ यो कुरालाई जोड्न खोजेको थिएँ, गणपूरक सङ्ख्यामा थोरै तलमाथि गरे र यसो गरिरहँदाखेरि प्रमुख प्रतिपक्ष दललाई त्यहाँ सहभागी नबन्नु भनेर कुन ऐनले भनेको छ? त्यो ऐनले त भनेको छैन, न संविधानले भनेको छ र संविधान र ऐनले के पनि भनेको छैन। त्यसैले गणपूरक सङ्ख्या पुर्याउनको निम्ति प्रमुख प्रतिपक्ष दलको सभापतिज्यू आउँदा भइहाल्छन्, उहाँलाई रोकेकै छैन, काहीँ केही भनेकै छैन। र हामीले यो जुन अध्यादेशमा जुन कुराहरू उल्लेख गरेका छौँ त्यसमा कुनै पनि व्यक्ति सदस्य रहनु भएको छ, त्यो सदस्यहरूलाई हामीले तपाईँहरू आउनु पर्दैन भन्ने कुरा त गरेकै होइन। खालि गणपूरक सङ्ख्यामा थोरै तलमाथि गरेको मात्रै हो। गणपूरक सङ्ख्यामा हामीले तलमाथि गर्दैमा प्रमुख प्रतिपक्ष दललाई बाइपास गरेको भन्ने कुरा केले पुष्टि गर्छ?
होइन, सहमतिमा निर्णय गर्ने परम्परा कम्तीमा पनि प्रतिपक्षी दललाई पनि सँगै लिएर उसको पनि स्वीकृति लिँदाखेरिमा त्यो निर्विवाद हुन्थ्यो, विवाद रहित हुन्थ्यो। अब संवैधानिक अङ्गमा समेत पार्टीले रुचाएका मान्छे, सरकार त पार्टीले चलाउँछ, पार्टीले एउटा पार्टीले रुचाएका मान्छेहरूको नियुक्ति हुने भयो। अनि यो कु बेलामा किन ल्यायो, अहिले हतारो किन भयो, यो दुईटा प्रश्न होला।
यसमा के हुन्छ भने जस्तै हामीले बैठकमा छलफल गरिरहँदा हामीले जुन 6 जनाको एउटा संवैधानिक परिषद हुन्छ, त्यो संवैधानिक परिषदमा विपक्षी दललाई त्यहाँ उपस्थित नहुनु भनेर कुन ऐनले भनेको छ? कुनै ऐनले भनेको छैन, न संविधानले भनेको छ। त्यसैले उहाँहरूको भूमिका के हुनुपर्छ भन्ने कुरा प्रमुख कुरा हो नि त। हामीले यो अध्यादेश ल्याएर परिमार्जन संशोधन गर्दैमा प्रमुख प्रतिपक्ष दलको जो प्रतिनिधित्व गरेर एउटा सदस्यको रूपमा सभापतिज्यू आउनुहुन्छ, उहाँलाई नआउनु भन्ने कुरो कहीँ उल्लेख गरेको छ। यदि संविधानले अर्थात् यो परिमार्जन संशोधन गरेको ऐनमा प्रमुख प्रतिपक्ष दलको सभापतिज्यू आइरहन नपर्ने भनिदिएको भए तपाईँले भनेको जुन प्रश्न थियो त्यो प्रश्न जायज हुन्थ्यो। तर कहीँ पनि त्यस्तो कुरा उल्लेख गरेको छैन। हाम्रो अपेक्षा के हो भने आम नेपाली जनताको अपेक्षा के छ भने प्रमुख प्रतिपक्ष दलको नेताको भूमिका पनि महत्त्वपूर्ण त्यहाँ हुन्छ भन्ने छ र महत्त्वपूर्ण हुनैपर्छ।
होइन, अब त 6 जनामा गणपूरक सङ्ख्याले पारित हुने भएपछि त मन्त्रीज्यू उहाँको बोलीको त उहाँले त्यहाँ असहमति राख्नु होला, नोट अफ डिसेन्ट लेख्नु होला, के अर्थ भएर?
त्यसमा यस्तो हुन्छ नि, जस्तै त्यहाँ आएर आफ्नो अभिमत राख्नुपर्छ र हामीले के भनेका छौँ भने हामी सहमतिमा अगाडि बढौँ त भनेकै छ नि। सहमतिमा अगाडि बढौँ भन्दा उहाँले आफ्नो कुरा ल्याएर आएर भन्न पर्यो नि त।
होइन, मुखले सहमति भन्ने अनि विधिमा चाहिँ पेलेर जाने गरी कानुन बनाउने कुरा भयो नि त।
त्यहाँ बैठक संवैधानिक परिषदको बैठक बोलाउँदाखेरि प्रमुख प्रतिपक्ष दलको नेता त आउनुपर्ने उहाँको दायित्व हो कि होइन? आफ्नो दायित्व चाहिँ नहेर्ने, मैले मेरो दायित्व पुरा गर्नुपर्छ कि पर्दैन दलले भन्ने कुरा नहेर्ने, खालि मलाई बाइपास गर्यो भन्ने मात्रै ठुलो कुरा होइन नि त। बाइपास गर्ने कुरै होइन, उहाँले एकदम आउनु पर्यो, सहभागी बन्नु पर्यो, उहाँले आफ्नो भूमिका निर्वाह गर्नु पर्यो, त्यो प्रश्न हो नि त। तपाईँले
अहिले हतारो चाहिँ किन गरे त? ल ठिक छ, तपाईँहरूले संविधान अनुसारै गरे हो संवैधानिक परिषद, त्यो संवैधानिक परिषदमा तपाईँहरूले त्यस्तो लेख्नु भए पनि छैन फलानु आउने या नआउने भनेर त्यो लेख्ने कुरा पनि हुँदैन कानुनमा। तर यो समय ठिक थियो त?
समय ठिक थियो, किन ठिक थियो भने एउटै मात्रै कुरा तपाईँ भन्नुहोस् न। अहिलेसम्म हामी बैठक पटक पटक गरेर बस्यौँ। बैठक बस्दाखेरि अहिले हामीसँग यो आयोगहरू गठन गर्नुपर्ने थियो, त्यहाँ पदाधिकारीहरूको नियुक्ति गर्नुपर्ने थियो, आयोगहरूको सदस्यहरूको नियुक्ति गर्नुपर्ने थियो। अहिलेसम्म यही कारणले रोकियो भन्ने नै हो। त्यसैले हामीले अहिलेसम्म त्यहाँ गइसके पछाडि आयोग समेत बनाउन नसक्ने एउटा कारण यही हो। त्यसैले हामीले आयोग अब छिट्टो बनाउनु पर्छ भन्ने कुरा त आम नेपाली जनताले भनेको कुरा हो नि।
होइन, अहिले हतारो त कोरोना विरुद्ध लड्न होला नि, आयोगमा मान्छे नियुक्त गर्न, भूमि सुधार आयोगमा या सुकुम्बासी आयोगमा मान्छे नियुक्त गर्न हतारो हो कि अहिले कोरोना विरुद्ध लड्न हतारो हो?
हाम्रो दुईटै कुरा हतार हो। कसरी दुईटै कुरा हतार हो भने हामीले हाम्रो क्याबिनेटको बैठकमा छलफल गरिरहँदा कोरोना भाइरसको विरुद्धमा लड्न पर्छ भनिरहँदाखेरि हामीले के कुरा गरेका थियौँ भने पहिलो प्राथमिकता दिएर हामीले कोरोना भाइरसको विरुद्धमा काम गर्नुपर्छ सरकारले, र सरकारले काम गरिरहँदाखेरि सबै राजनीतिक दलहरूले पनि सहयोग गर्छौँ भनेर सहयोग गरिरहेको अवस्था पनि सबै सँगसँगै अगाडि बढेका छौँ। किनभने सबै सँगै हामी एक ठाउँमा किन छौँ भने यो नेपाली जनताको जीवन रक्षाको एउटा काम हो। जीवन रक्षा गर्नको निम्ति महत्त्वपूर्ण भूमिका हामीले निर्वाह गरिरहेको छौँ। यसमा सरकारको मात्रै दायित्व हुन्छ भन्ने होइन, प्रत्येक व्यक्ति व्यक्तिको दायित्व हुन्छ मैले मेरो जीवनलाई कसरी बचाउन सक्छु भन्ने कुरा। यदि व्यक्तिले मेरो जीवन रक्षाको निम्ति मैले महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सकिनँ, दायित्व निर्वाह गर्न सकिनँ भने म बाँच्न सक्दिनँ र मेरो परिवारको सदस्य पनि बचाउन सक्दिनँ भन्ने कुरा नेपाली जनताले बुझेकै अवस्था छ। र यसरी काम गरिरहँदाखेरि सबै लागेकै अवस्था छ। यही अवस्था रहँदा रहँदै पनि हामीले त्यति बेला के भनेका थियौँ भने लकडाउन, कोरोना भाइरसको विरुद्धमा हामी लागिरहँदाखेरि लकडाउनको घोषणा गरियो। लकडाउन भनेको हामीले आम नेपाली जनताको जीवन रक्षाको निम्ति गर्ने विभिन्न क्रियाकलाप, विभिन्न विधिहरू थियो त्यसको लागि। त्यसको साथसाथै हामीले सम्पूर्ण नेपाल एकदम बन्द गरेर राख्नुपर्छ भन्ने होइन नि त। हामीले हाम्रो नियमित क्रियाकलाप, नियमित काम कारबाही गरिरहन्छौँ भन्ने थियो। यही भित्र बसेर हामीले अहिलेको अवस्थामा यो काम गर्नुपर्छ, किनकि आयोगहरू पनि, आयोगको पदाधिकारी पनि नियुक्ति गर्नु छ, हामीले त आयोगलाई पनि सुचारू गर्नु छ। आम नेपाली जनताले भनेकै छ कि आयोग छिटो निर्माण, आयोगका पदाधिकारी छिटो नियुक्ति गर्नुपर्छ अवस्था छ। यही अवस्थालाई हामीले पूर्णता दिनको निम्ति यो अध्यादेश ल्याएको।
ल ठिक छ, ल ठिक छ माननीय मन्त्रीज्यू, यतापट्टि सरकारले नियमित दैनन्दिनको क्रियाकलाप पनि गर्नु छ, सबै मिलेर कोरोना विरुद्ध लड्नु पनि छ, त्यस संवैधानिक अङ्गहरूलाई पूर्णता पनि दिनु छ, त्यसकारण त्यो ल्यायौँ।
हजुर
प्रमुख प्रतिपक्षी दलको नेता नआउने, सूचना आउँछु भन्ने नआउने, अर्थात् आउँदै नआउने, सूचनामै नबस्ने, त्यो कारण ल्याइयो। यति बेला दल फुटाउने कानुन ल्याउन चाहिँ के जरुरी थियो?
हजुर, तपाईँहरूले के बुझ्नु पर्यो भने तपाईँको यो टेलिभिजन मार्फतमा सबैलाई म के आग्रह गर्छु भने कुनै एउटा ऐन ल्याउँदैमा पार्टी फुट्छ या जुट्छ भन्ने खालको कुरा होइन। किन होइन भने हामी संसदीय अभ्यासमा हामी विश्वास गर्दै अगाडि बढिरहेका छौँ र अहिले हाम्रो जुन मौजुदा ऐनमा के थियो भने कुनै पनि पार्टीको केन्द्रीय समिति र संसदीय दलमा संसदीय संसदमा उसको 40%, दुवैमा 40% भयो भने एउटा चाहिँ दलको रूपमा रहन सक्छ
नयाँ दल बनाउन सक्ने
थियो। त्यस पछाडि अहिले हामीले थोरै के गर्यौँ भने हामी संसदीय अभ्यासलाई विश्वास गर्दै, संसदीय प्रणालीलाई हामी विश्वास गर्दै हामी अनुसरण गर्छौँ, अभ्यास गर्छौँ, काम गर्छौँ भनेर अगाडि बढिरहँदाखेरि अहिलेको सन्दर्भमा कुनै एउटा दलमा केही व्यक्तिहरू अथवा केही माननीय सदस्यहरू चाहिँ म छुट्टै एउटा दल खोलेर जान्छु, किनकि त्यो दलमा जुन दलमा म आबद्ध छु त्यहाँ मेरो कुरा सुनवाई भएन, म एकदम उकुस मुकुस भएँ, मैले छुट्टै दल खोल्न पाऊँ भन्ने खालको उसले भन्दाखेरि उसलाई सहज परिस्थिति निर्माण गरिदिएको। मैले यसो भनिरहँदाखेरि हामीले यो
भनेको कुनै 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 दलका सांसदहरूले आएर प्रधानमन्त्रीलाई, कानुन मन्त्री प्रधानमन्त्रीले पक्कै राय लिनुभयो होला, प्रधानमन्त्रीले लौ न हामीलाई त्यो प्रावधान खुकुलो बनाइदिनु पर्यो, बरु भोलि परेको बेलामा तपाईँहरूलाई सहयोग गरौँला, सरकारमा आउँला, पार्टी नै मिलाउँला भने अनि गरे हो।
त्यस्तो होइन, त्यस्तो होइन। किन होइन, मैले अहिले भर्खर भन्दैछु, संसदीय अभ्यास संसदीय प्रणालीको पक्षधर हामी नेपालीहरू र संसदमा कुनै एउटा म यो ठाउँमा काम गरिरहँदाखेरि पार्टीमा मेरो 40% छैन, मैले दलमा चाहिँ 40% पुर्याएर म दलको रूपमा अगाडि बढ्छु भनेर भने पनि त्यो व्यक्तिहरूलाई, त्यो माननीयहरूलाई त्यो अधिकार प्रदान गर्ने कामहरू मात्रै गरिएको, अरू केही पनि होइन।
होइन, तर त्यसो गर्दाखेरिको परिणति हेर्नुभयो नि तपाईँले मान्य मन्त्रीज्यू, परिणति हेर्नुहोस् त, दुईवटा मधेस केन्द्रित दलहरू, हुन त समाजवादी पार्टी त तराई हिमालमा पनि होला, अर्थात् राजपाको पनि केही सदस्यहरू तराई हिमालमा पनि हुनुहोला, ती दुईटा पार्टीहरू हतार हतारो मिल्ने अवस्था देखियो।
उहाँले
यो बिचमा प्रधानमन्त्री नै लागेर, सरकारका मान्छे नै लागेर सांसद पूर्व मन्त्रीहरू चाहिँ अपहरण गरेको, पार्टी फुटाउन लागेको, करोडौँ पैसा खर्च गरेको यस्ता आरोपहरू खेप्नुभयो नि त 24 घन्टा नबित्दै।
तपाईँले यो तपाईँको सञ्चार माध्यमद्वारा के भन्न मिल्दैन भने कुनै सांसदलाई अपहरण गरियो भन्ने शब्द जे तपाईँले प्रयोग गर्नुभयो, पुष्टि भयो भने तपाईँ भन्नुहोला।
मैले आरोप लगाइएको छ भनेको छु, मैले आरोप लगाइएको छ भनेको छु।
यस्तो छ नि, यस्तो आरोप पनि प्रमाणित हुने कुरा, आरोप लगाइयो भन्ने कुरा तपाईँ भन्नुहोला, होइन भने तपाईँले पुष्टि हुने खालको आरोपलाई पुष्टि गर्ने तपाईँसँग कुनै पनि छैन भने त्यो अर्काको भरमा त्यो नभन्दा राम्रो हुन्छ। तपाईँलाई सल्लाह यो।
समाजवादी पार्टीको प्रचार विभागको उपप्रमुख विश्वदीप पाण्डेले आफ्नो ट्विटरमा 3 चोटिसम्म ट्विट गर्नुभएको छ, हाम्रो सांसदलाई यो यो गरियो भन्ने, त्यही प्रश्न तपाईँलाई सोधेको छु।
त्यो विश्वदीपजीले के गर्नुभयो मलाई थाहा छैन, उहाँले ट्विटरमा के ट्विट गर्नुभयो त्यसको पनि म धेरै ध्यान दिन्न। तर पनि मैले के भनिरहेको छु भने यदि तपाईँले त्यो उहाँले ट्विट गरेको यहाँ गरेको सबै कुरो पुष्टि भएको छ भने सञ्चार माध्यममा ल्याउनु पर्छ। हेर्नुहोस्, पुष्टि भएको छैन त्यो गर्न मिल्दैन, कानुनमा त त्यो कानुन सम्मत हुन्न, त्यसैले यो कुरामा ध्यान दिनुपर्ने हुन्छ। र यसरी ऐन ल्याउँदैमा पार्टी फुट्छ भन्ने होइन नि त। कुनै पनि व्यक्तिहरूले मैले छुट्टै दल बनाउन पाउँछु, मेरो संसदमा चाहिँ 40% छ, मैले दल दर्ता गर्न पाऊँ भन्ने उसको अधिकारलाई पनि सुनिश्चित गर्न त पर्यो नि त।
होइन, तर घटनाक्रमले त त्यही देखायो नि त, घटनाक्रमले चाहिँ त्यो मात्रै देखाएन, तपाईँकै पार्टीका 20 जना स्थायी समिति सदस्यले पार्टी अध्यक्षलाई पत्र लेख्नुभयो भन्ने छ, एकजना स्थायी समिति सदस्यले त राष्ट्रपतिसम्मलाई आरोप लगाएर चाहिँ बोल्नु भएको छ, यो सबै परिदृश्य देखेन।
आरोप जसले लगाउनु भयो उहाँले पुष्टि गर्नुहुन्छ। हेर्नु, अब आरोप कसरी कुन आधारमा कसरी लाउनु भयो पुष्टि उहाँले नै गर्नुहुन्छ। उहाँहरूले जुन 20 जनाको कुरा उठाउनु भएको छ, उहाँले बैठक बसौँ भन्नुभयो होला। अरू बैठक बस्नलाई केन्द्रीय कमिटीको सदस्य वा स्थायी कमिटीको सदस्य भन्न त हाम्रो पार्टीको एउटा परम्परा नै हो नि, पार्टीको एउटा सिस्टम हो नि। हामीले ल बैठक बसौँ है भनेर हामीले हाम्रो अध्यक्षलाई भन्नु त अनौठो कुरा होइन। हाम्रो सिस्टममा हामी यही पद्धतिबाट अगाडि बढेका छौँ। यदि हामीले त्यस्तो भनेन भने पार्टी कसरी चलायमान हुन्छ त?
पार्टी कसरी क्रियाशील भइरहन्छ त? पार्टीलाई क्रियाशील बनाउने प्रत्येक केन्द्रीय कमिटीको सदस्य मात्रै नभएर साधारण सदस्यको पनि हक हुन्छ, त्यो हक प्रयोग।
तर पार्टीको जिम्मेवार नेताहरूले अध्यादेश फिर्ता लिइएन भने यसले अनिष्ट ल्याउँछ भन्नुभएको छ।
अब उहाँले अनिष्ट ल्याउँछ भन्ने खालको कुरा जुन जुन नेताले भन्नुभएको छ उहाँले पुष्टि गरेर देखाउनुहुन्छ अनि भन्नुलाई त्यस पछाडि
अध्यादेश संसदबाट पारित भइदिएन, यति धेरै विरोध भएको छ, संसदबाट भोलि पारित गर्न सकिएन भने कानुनको रूप लिँदैन अनि नैतिकतामा प्रश्न आउँछ नि मन्त्रीज्यू।
त्यो ठिकै भन्नुभयो। यो त संवैधानिक रूपले के व्यवस्था गरिएको छ भन्ने कुरो तपाईँले जे अहिले उल्लेख गर्नुभयो त्यो ठिक हो। यदि संसदबाट यो पास भइदिएन भने त्यो निष्क्रिय हुन्छ, अथवा हामीले यसलाई त्यहाँ लगेर पारित गर्न सकेन भने त्यो निष्क्रिय हुन्छ भन्ने कुरा संविधानमै लेखिएको छ। संविधान अनुसार निष्क्रिय
होइन, निष्क्रिय भयो भने आजसम्म निष्क्रिय भएको भनेको जस्तै सुशील कोइराला प्रधानमन्त्री हुँदाखेरिमा पुनर्निर्माण प्राधिकरणको CEO बनाउने जो विषय थियो गोविन्दराज पोखरेललाई यसरी निष्क्रिय भएको थियो। त्यहाँ नैतिकताको प्रश्न त्यति आएन किनभने अध्यादेश समयमा लान नसकेको कुरा थियो। अहिले त तपाईँहरूले अध्यादेश लिएर गएर पारित भएन भने त तपाईँको राजनीतिक नैतिकतामा, प्रधानमन्त्रीको राजनीतिक नैतिकतामा प्रश्न उठ्छ नि, होइन त?
होइन, प्रश्न उठ्छ। जति बेलासम्म हामी जस्तै अहिले कुनै प्रक्रिया हाम्रो संसदको बैठक चलिरहेको अवस्था छैन, बैठक बस्छ अथवा सङ्घीय संसद दुवै सदनको बैठक प्रारम्भ हुन्छ। प्रारम्भ भएको दिन हामी यो अध्यादेशलाई लगेर त्यहाँ दर्ता गर्छौँ। दर्ता गरिसकेपछि त्यहाँ आफ्नो प्रक्रिया उसले पुरा गर्दै जान्छ। त्यति बेला तपाईँले जे जिज्ञासा राख्नुहुन्छ त्यो के हुन्छ भन्ने कुरो त्यति बेला हुन्छ नि। अहिले हामीले यो हुन्छ ऊ हुन्छ भनेर अनुमानको भरमा भनेर हुँदैन। त्यहाँ यथार्थ कुरो त बैठकमा बसिसके पछाडि हामीले त्यहाँ दर्ता गरिसके पछाडि के हुन्छ भन्ने कुरो त्यति बेला थाहा हुन्छ।
तर मनमा ढ्याङ्ग्रो ठोक्ने कुरा त भयो नि, पार्टीभित्र यत्रो विरोध भएको छ, आफ्नो पार्टीका सबै सांसदले भोट हालेनन् भने त पारित हुँदैन नि।
हाम्रो पार्टीभित्र यहाँले जुन जुन खालको एउटा ढ्याङ्ग्रो ठोक्छ नि भन्नुभयो, ढ्याङ्ग्रो किन ठोक्छ? ढ्याङ्ग्रो ठोक्दैन, किन ठोक्दैन भन्ने
आफ्नो प्रस्ताव पारित भएन भने ढ्याङ्ग्रो ठोक्दैन त।
तपाईँले एउटै मात्रै कुरा गरौँ। त्यहाँ यो अध्यादेशको बारेमा छलफल भएको थियो। अब हिजो मात्रै दुवै अध्यक्ष अर्थात् सम्माननीय प्रधानमन्त्री र पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल दुवैसँग पनि हिजो भेट पनि भएको थियो हाम्रो। त्यति बेला उहाँले हामी एकताबद्ध भएर अगाडि बढ्नुपर्छ भन्नुको अर्थ के हो त भन्दाखेरि हामी संसदभित्र पनि एक छौँ भन्ने कुरा हो नि। तपाईँले बाहिर
भनेको अध्यादेशका कारण बाहिर जे देखिया छ त्यस्तो विवाद पार्टीभित्र छैन।
छैन, तपाईँले के बुझ्नु पर्यो भने मैले अघि भने कुनै कुरा पुष्टि हुन सक्दैन भने किन बोल्ने? सञ्चार माध्यममा किन तपाईँले बाहिर ल्याउने? जुन कुरा पुष्टि हुन्छ त्यो कुरा ल्याउने, जुन कुरा यथार्थ हो त्यो कुरा बाहिर ल्याउने। अहिले पार्टीभित्रका दुवै अध्यक्षहरूले हामी अहिले एक भएर अगाडि बढ्छौँ भनिरहेको अवस्था, अब अरू केन्द्रीय कमिटीको सदस्यहरूले अरू अरू नेताले पनि हामी एकजुट भएर अहिले बढ्नुपर्छ अगाडि भन्ने भनिरहेको अवस्था, हाम्रो पार्टी फुट्दैन भनेर उहाँले घोषणै गरेको अवस्था, हाम्रो किन मुटुमा ढ्याङ्ग्रो ठोक्नु? ठोक्दैन।
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
कानुन मन्त्री डाक्टर शिवमाया तुम्बाहाम्फे आज हामीसँग यो कुराकानीमा हुनुहुन्थ्यो। अध्यादेशको समय गलत थियो कि थिएन, अध्यादेश किन ल्याइयो, पार्टीभित्र यो प्रकारको विवाद र बहसका बीचमा के संसदबाट यो अध्यादेश पारित होला, उहाँले संवैधानिक परिषद सम्बन्धी यो व्यवस्था सुधार्नै पर्थ्यो किनभने प्रमुख प्रतिपक्षी दलका नेताको असहयोगका कारण, उहाँको अनुपस्थितिका कारण आउँछु भनेर नआउने कामका कारण आफूलाई समीक्षा नगर्ने, विरोध मात्र किन गर्ने भन्नुभएको छ। अर्को नेकपाभित्र विरोधै छैन भन्नुभएको छ। यो चाहिँ पत्याउन कति सहज छ थाहा छैन। यसै गरी सांसदहरू अपहरणको प्रसङ्ग जसरी सञ्चार माध्यममा हिजोका दिनमा जसरी चल्यो, उहाँले पुष्टि गरेर देखाउन पनि चुनौती दिनुभएको छ। यिनै विषयको सेरोफेरोको आजको डाक्टर शिवमाया तुम्बाहाम्फेसँगको कुराकानी सहितको व्यक्ति विषय विशेष सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला भिन्युज खबर। नमस्कार।